आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले पहिला पनि एक दुई पटक उठाएको विषय र त्यसलाई अझै मूर्त रूप दिने प्रयासमा हामी जुटेका छौँ। आज हामीले पहिल्यैदेखि परापूर्वकालदेखि नै प्रयोग गर्दै आएको, पूजा आजामा प्रयोग गर्दै आएको तितेपाती र तितेपातीको चाहिँ साँच्चीकै व्यावसायिक प्रवर्धन हुन सक्छ भनेर हामीले यो विषयलाई उठाएका थियौँ र यसको मूर्त रूप दिनको लागि एमासो प्राली सम्भवतः नेपालकै पहिलो र एकमात्र कम्पनी हो तितेपातीको लागि चाहिँ व्यावसायिक मूर्त रूप दिँदै तितेपाती खेती गराउँदै र खेती गर्न चाहनेहरूको लागि प्राविधिक सहयोग समेत उपलब्ध गराउँदै र तयारी तितेपातीलाई चाहिँ बिक्री वितरण गर्नको लागि सपोर्ट गर्ने संस्था पनि हो एमासो प्राली। हामीले विगतका श्रृङ्खलामा पनि यो विषयलाई उठाएका थियौँ र अझै अपुरो भएको खण्डमा र धेरै किसानहरूले चाहिँ अझै यो जिज्ञासा मेट्न सकिएन, अझै थप जानकारी चाहियो भनेको हुनाले पनि आज हामीले एमासो प्रालीका प्रमुख कार्यकारी निर्देशक ईश्वर राज बलामीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ र विशेष गरी हामीले खेर गइराखेको तितेपातीलाई कसरी चाहिँ सङ्कलन गर्न सकिन्छ र आर्थिक आम्दानी कसरी गर्न सकिन्छ, आर्थिक उपार्जन चाहिँ कसरी गर्न सकिन्छ, साँच्चीकै तितेपातीको बजार कस्तो छ र तितेपातीले साँच्चीकै हाम्रो आर्थिक समृद्धि हुन्छ त, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। र लामो समयदेखि यसै क्षेत्रमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ, पेसाको हिसाबले अकुपञ्चरिस्ट पनि हुनुहुन्छ आजका अतिथि। त्यसै गरी यो संस्थाबाट तितेपातीको व्यावसायिक प्रवर्धन गर्दै खेती गराउँदै प्राविधिक सहयोग समेत उपलब्ध गराउँदै हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। ईश्वर सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम हजुर,
हामीले पहिला पनि उठाएको विषय धेरै किसानहरू कन्फ्युजन हुनुभयो र यो विषयमा फेरि कुराकानी गरिदिनुहोस् भनेको हुनाले फेरि यहाँलाई निम्त्याएका छौँ। यहाँसम्म आउनु भएको छ, हामी धेरै आभारी पनि छौँ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
अहिले भन्नुपर्दा तितेपातीकै त्यो प्रवर्धनमा व्यस्त छु। अहिले सङ्कलनको अन्तिम अन्तिम सिजन भइसकेको छ। अहिले विभिन्न ठाउँहरूमा यो व्यावसायिक खेती गर्ने सम्बन्धमा चाहिँ अलिकति लागिपरेको छु।
जस्तो कि तितेपाती आयुर्वेदमा निकै प्रयोग हुन्छ र निम र तितेपातीलाई कम्पेयर गर्दा हुन त मैले निमलाई नराम्रो भन्न खोजेको छैन। निमको चाहिँ भारत खण्डबाट चाहिँ सुरुवात भएको हुनाले यसको प्रचार प्रसार धेरै व्यापक रूपमा पाउन सकिन्छ। आज पनि निमको व्यापक प्रचार प्रसार छ, तर तितेपाती नेपालबाट उत्पत्ति भएको, तर नेपालमा चाहिँ खासै यसको मूर्त रूप पाउन सकेको थिएन। अहिले पछिल्लो समयमा केही मात्रामा यहाँहरूले व्यावसायिक रूपमा गर्नुभएको छ र गुणको हिसाबले बहुगुणी तितेपाती रहेछ। हामीले यो भेट्न सक्छौँ, जानकारी यहाँहरूले पनि दिनुहुन्छ र केही मात्रामा चाहिँ हामीले अहिले पनि गुगलमा खोज्दा चाहिँ यो कुराहरू भेटिन्छ, हामीले पाउन सक्छौँ। तर अलिकति प्रचार चाहिँ धेरै ढिलो भएको र भने जस्तो प्रचार तितेपातीको भएन, त्यसले गर्दा निमभन्दा ओझेलमा पऱ्यो जस्तो लाग्छ हो।
होइन, कुनै पनि कुरा प्रचार प्रसार नेपालमा ढिलै भएको, तितेपाती मात्र होइन, कुनै पनि कुराको विकासक्रम नेपालमा ढिलै भएको छ। र तितेपातीको कुरा गर्नुहुन्छ भनेदेखि तितेपाती परापूर्वकालदेखि नै यो प्रेतात्माको पूजादेखि लिएर यो विभिन्न जनजातिदेखि लिएर यो धर्ममा पनि यसको पूजा गर्ने चलन छ।
हजुर।
पाती नभई हुँदैन। र तपाईँ हामीले गाउँघरमा खेतीपातीमा घाउ लाग्यो भने मारेर लगाउने तितेपाती नै हो। अनि किरा फटेङ्ग्रा लाग्यो भने गाईको गहुँ तथा पिसाबमा मिसाएर इन्पेस्टिसाइड बनाउने तितेपाती नै हो। प्रयोग नभएका होइन, हामीले तितेपाती हेला गरेर राखेका मात्र हौँ। र अहिले विकासको क्रममा तितेपातीले मात्र तितेपातीले यति तितेपातीबाट बनेको भुवा जसलाई मोक्जा भन्छौँ, त्यसबाट हामीमा मानव शरीरमा भएका नसर्ने रोगहरूमध्येमा आधाभन्दा बढी रोगहरूमा यसले उपचार गर्न सकिन्छ।
मगजुभूषण पद्धतिको लागि यहाँहरूले आफैले मोक्जा पनि बनाउनुहुन्छ। केही समय पछाडि हामीले यो विषयमा प्रवेश गर्छौँ र तपाईँले जापानमा मोक्जा बनाएर चाहिँ निर्यात गर्ने काम पनि गर्नुभएको छ। त्यसैले चाहिँ उत्पादन भएका तितेपातीलाई चाहिँ ग्यारेन्टी साथ बजारको जिम्मा पनि लिनुभएको छ यहाँहरूले। यो विषयलाई अलिकति पछाडि उठाउँछु। अब वास्तवमा चाहिँ तितेपातीलाई कसरी लिनुहुन्छ यहाँले?
तितेपाती म त के भन्छु भने बहुउपयोगी झार भन्छु, किनभने यसले आर्थिक क्षेत्र मात्र नभइकन सामाजिक स्वास्थ्यमा पनि यसले ठुलो के सहयोग गरिरहेको हुन्छ।
जस्तो कि
आर्थिकमा भन्नुहुन्छ भने तपाईँले यदि खेर गएको तितेपातीलाई सङ्कलन गर्नुहुन्छ भने यामासिया प्रणालीले यसलाई बजार व्यवस्थापन गरेको छ। र तपाईँले आर्थिक जस्तो तपाईँले अहिले नगदी बाली हुन्छ, सागपात हुन्छ, विभिन्न किसिमका फलफुल हुन्छ, त्यस्तै सेम तितेपातीको पनि तपाईँको बजार व्यवस्थापन पक्कै मात्रामा छ। यसले चाहिँ एउटा आर्थिक रूपमा यसले राम्रो सबलीकरणको रूपमा यसले एउटा बाटो अवलम्बन गरेको छ। अब स्वास्थ्यको क्षेत्रमा सामाजिक रूपमा तपाईँ कुनै पनि व्यक्तिको बिरामी भइहाल्यो भने यदि हामीले हाम्रो गाउँघरमै गर्न सक्ने उपचार विधिलाई यदि तितेपातीको प्रयोग गर्न सकिन्छ भने कृषकको अथवा नेपालीहरूको आर्थिक बच्यो, समय बच्यो र हामी निरोगी भएर बस्न सक्छौँ। र अझ भन्नुपर्दाखेरि चाहिँ अहिले विश्वमा भएका नसर्ने रोगहरूमध्येमा यो आधाभन्दा बढी रोगमा तितेपातीको मोक्सीबुस्टन विधिबाट उपचार गर्न सकिन्छ। अहिले विश्वमा सबलाई थाहा छ कि मानिसहरू मर्नुको मुख्य कारण भनेको सर्ने भन्दा नसर्ने रोगहरू हुन्। नसर्ने रोगहरूमध्येमा आधाभन्दा बढी अहिले उपचार गर्न सकिन्छ भने मात्र तितेपातीले। भने यति सक्षम छ यो पाती। त्यसो हुनाले यसलाई चाहिँ के भन्छ भने यो बहुउपयोगी झारको रूपमा लिन सकिन्छौँ हामी, आर्थिक र स्वास्थ्य सामाजिक सबैमा लिन सक्छौँ।
अब अलिकति एमासो प्रणाली यहाँहरूको कम्पनीसँग म जोडिन चाहन्छु। यहाँहरूले रिसर्च गर्दै चाहिँ नेपालमा भएका खेर गइराखेका तितेपातीलाई चाहिँ सङ्कलन, प्रवर्धन र व्यावसायिक मूर्त दिने काम, मूर्त रूप दिने काम गर्दै हुनुहुन्छ।
पक्कै पनि यामासियो प्रणाली सुरु हुनुभन्दा पूर्व मैले यो मोक्सीबुस्टन अकुपञ्चरको जुन म एक किसिमको थेरापिस्ट भएको नाताले उपचार गर्ने क्रममा चाहिँ यदि नेपालमा भएको तितेपातीले मोक्जा बनाउन सकिन्छ र त्यो मोक्जाले नेपालीको उपचार गर्न सकिन्छ, रोगको उपचार गर्न सकिन्छ, किन नगर्ने भन्ने एउटा किसिमको एउटा सोचको विचारका साथ मैले यो जापानको स्थित एउटा यामासियो कम्पनी लिमिटेड भन्ने छ, जसले मोक्जा उत्पादन गर्छ र अकुपञ्चरमा प्रयोग हुने खालका अकुपञ्चर निडिल, मोक्जा जस्ता कुराहरू यसले सप्लाई गर्छ विश्वमा। त्यो कम्पनीसँग मिलेर अहिले हामी नेपालमा यामासियो प्रणाली खोलेका छौँ। यहाँ उत्पादन भएका तितेपातीबाट बनेका मोक्जाहरू जापान हामी निर्यात गर्छौँ। भनेपछि हामीले नेपालमा खेर गएको तितेपातीबाट वैदेशिक मुद्रा हामी आर्जन गर्दैछौँ। यस आधारमा नेपाललाई अझ सबल, अझ सक्षम बनाउने कुरामा पनि यामासियो प्रणालीले हामीले अगाडि बढेका छौँ।
अब हामीले पहिलो पटक टेलिभिजनबाट यो विषयलाई उठाउँदै गर्दा धेरै कृषकहरू कन्फ्युजन हुनुहुन्थ्यो, साँच्चीकै तितेपातीले आम्दानी होला त अथवा चाहिँ बजारको ग्यारेन्टी चाहिँ कसरी लिएको छ होला यो कम्पनीले भन्ने जिज्ञासा आम कृषकहरूमा थियो र यहाँले त्यो कन्फ्युजनलाई केही तोड्नु पनि भयो। अब नयाँ कृषकहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अब एमासो प्रणालीले साँच्चीकै तितेपातीको सङ्कलन प्रवर्धन कसरी गर्दैछ र व्यावसायिक मूर्त रूप कसरी दिँदैछ यो पनि जानकारी दिनुहोस् न।
पक्कै पनि कृषकहरूको खेतबारीमा अथवा तपाईँको गाउँघरमा पाउने तितेपाती जुन हामीलाई चाहिने खालको पातको पछाडिपट्टि सेतो भुवा भएको जुन आर्टिमेसिया भल्ग्यारिस अथवा आर्टिमेसिया इन्डिका, त्यसो यसको बोटानिकल नेम चाहिँ त्यो छ भने तपाईँले प्राकृतिक रूपमा उम्रेको तितेपातीलाई सङ्कलन गर्न सक्नुहुन्छ। पहिलो कुरा तपाईँले कुनै लगानी गर्नु पर्दैन, उम्रेको तितेपातीको पात सङ्कलन गर्नु, सुकाउनुहोस्, राख्नुहोस्, हामी किन्छौँ। यदि तपाईँको गाउँघरमा भएका तितेपातीलाई टिप्न सक्नुहुन्न, छैन अथवा प्रशस्त मात्रामा पाइँदैन भने यदि तपाईँले व्यवसाय खेती गर्न सक्नुहुन्छ भने यामासियो प्रणालीले तपाईँसँग सम्झौता गरेर हामी काम अगाडि लगाउँछौँ। तपाईँसँग उत्पादन भएको तितेपाती हामी किन्छौँ, यसमा कुनै सँगै मान्नु पर्दैन। अब कृषकलाई के गर्दा उहाँहरू विश्वस्त हुनुहुन्छ त्यो अगाडि बढ्छौँ हामी। भने मतलब हामी यामासियो प्रणालीले तपाईँहरू जस्तो यसो सम्मानित एउटा प्रतिष्ठित यो टेलिभिजनबाट भनिरहेको छु, मैले बोलिरहेको छु र यामासियो प्रणालीले त्यो चाहिँ मार्केटको व्यवस्था चाहिँ पक्कै पनि गर्छ। हामी सम्झौता गरेर हामी खरिद गर्छौँ।
अब यहाँले भन्नुभयो पछाडि चाहिँ भुवा भएको मात्रै हुन्छ, काम लाग्छ मोक्जिबेसन पद्धतिको लागि भनेर भन्नुभयो है। कति प्रकारका तितेपाती हुन्छन् अहिले नेपालमा?
नेपालमा हेर्नुहोस् 10-12 किसिमको तितेपाती पाइन्छ, अहिले पनि पाइन्छ। तर मुख्य गरेर हामीले साधारण व्यक्तिले चिन्ने दुई किसिमको हुन्छ। एक किसिमको ठुल्ठुलो दाँत भएको, मार्दाखेरि गन्ध बढी आउने, तितो बढी आउने र हाम्रो मान्छेको हाइटभन्दा 6-7 फिट अल्को हुने जङ्गली टाइपको हुन्छ। अर्को भनेको खेतबारीको काल्नामा मसिनो 1-2 फिट मात्र उचाइ हुन्छ, झपक्क हाम्रो साग के यो घाँसपात जस्तो घाँस जस्तो देखिन्छ, जसको पछाडिपट्टि छिटो भुवा हुन्छ, यो गन्ध बढी आउँदैन। यो खेतबारी काल्नामा प्रशस्त मात्रामा पाइन्छ। दुई किसिमको हामीले अहिले राम्रोसँग बुझौँ। र हामीले यो जुन हाम्रो तितेपातीको पनि आफ्नै काम हुन्छन्, कुनै पनि तितेपातीको यो काम लाग्ने यो काम नलाग्ने हुँदैन। ती विभिन्न खालको तितेपाती पाइन्छ, त्यसमध्येमा आर्टेमिसिया भल्ग्यारिस र आर्टेमिसिया इन्डिका जसको पातको पछाडि भुवा हुन्छ, त्यो खालको हामी बढी सङ्कलन गर्छौँ र त्यसबाट मात्रै मोजा उत्पादन हुन्छ।
अहिले धेरै समयदेखि यहाँले काम गर्दै हुनुहुन्छ र धेरै किसानहरू आबद्ध भइसक्नु भएको छ। यो अभियान पनि मान्छु मैले यसलाई। र आर्थिक समृद्धिसँगै जोडिँदा चाहिँ किसानहरूले के भन्नुहुन्छ यो सेक्टरमा अथवा चाहिँ तितेपाती सङ्कलन र तितेपातीको खेती गर्दै गर्दा चाहिँ किसानहरूले कस्तो अनुभव गर्नुभएको छ यहाँहरूसँग?
पक्कै पनि दुई किसिमको किसान मैले फेला पाएको छु। जो किसान आधुनिक खेती गर्नुहुन्छ, जो किसान को बजार मूल्य बढी पाउने खालको जुन उत्पादन गर्नुहुन्छ त्यो किसानले यो हाम्रो तितपातीलाई मन नपराएको अवस्था पनि छ। र जो किसान परम्परागत खेती गर्नुभएको छ, जुन किसानले धान गहुँ मकै आदिको खेती गर्नुभएको छ, त्यो किसानले त्यो बाली सँगसँगै तितेपातीको पनि उत्पादन गर्नुभएको छ, आफ्नो खेतबारीमा उम्रेको त्यो सङ्कलन गर्नुभएको छ। त्यो किसानलाई ले आम्दानी गरेको आम्दानी त्यो व्यावसायिक जुन हामीले यो परम्परागत खेती गर्छौँ त्यससँग थप खेती हुन्छ हाम्रो। यसले गर्दा के भने थप आय आर्जनको कुरा भएको हुनाले उहाँहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ। र अर्को चाहिँ के भने जो किसानको चाहिँ खेतबारी
बाजिन थालेछ।
बाँझिन थालेको छ, बाँदरले दुःख दिन्छ, जङ्गल जनावरले दुःख दिन्छ र खाएर भाग्छ, चोरी लाग्छ, त्यस्ता किसानहरू हामीसँग उत्साहित हुनुहुन्छ। र त्यस्तामा न तितपाती जनावरले खान्छ, न चोरी लाग्छ, न यसमा किरा के कुनै रोग लाग्छ, न यसमा फल फल्नुपर्ने न फुल फल्नुपर्ने हो, पात मात्र भए पुग्ने भएको हुनाले त्यस्ता किसानहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ।
अहिले कति जिल्लामा चाहिँ व्यावसायिक रूपमा तितेपाती फस्टाउँदैछ?
अहिले हामीले वास्तवमा 4-5 जिल्ला मात्र गरेका छौँ। हामीले 4-5 जिल्लामा मध्येमा काठमाडौँ, ललितपुर, भक्तपुरमा त हामीले पहिले दिन्थ्यौँ हामी, त्यसमा बाहेक नुवाकोटमा छ अहिले, सिन्धुपाल्चोकमा, त्यसपछि हामीले सबभन्दा बढी पर्सा जिल्लाको थोरीमा त्यहाँ चाहिँ हामीले 10 बिघामा लगाएका छौँ, अहिले सुरु गरेका छौँ।
ए ए
10 बिघामा लगाउँदाखेरि चाहिँ हामीले जुन हिसाबले उहाँले चाहिँ 1.5 महिनामा उत्पादन लिनु, उहाँले रोपेको 1.5 महिनामा पाती पनि हुने भयो भनेपछि त्यस हिसाबले हामीले
जस्तो कि अब देशभरबाट किसानहरूले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको क्षेत्रमा चाहिँ त्यो जात छ कि छैन बुवा भएको एउटा उहाँहरूले हेर्नुहुन्छ पक्कै पनि, र यदि छैन भने यहाँहरूबाट प्राविधिक सहयोग चाहिँ के के हुनसक्छ व्यावसायिक रूपमा यही तितेपातीमा चाहिँ संलग्न हुन कसैले चाहेको खण्डमा चाहिँ?
हजुर पक्कै पनि सबैभन्दा सहिलो उपाय भने हामीले होइन भनिसकेँ मैले, पातको पछि सेतो बुवा भएको, बढी गन्ध नआउने र बढी तितो नभएको त्यो हेर्नु होला, होचो खालको हुन्छ। यदि उहाँले मलाई कन्फर्मेसन गर्नुको लागि चाहिँ त्यो तितेपातीको पछाडि अगाडिको फोटो मात्र खिचेर देखाउनु भएको खण्डमा पनि चिन्न सकिन्छ। र उहाँहरू काठमाडौँ जिल्ला
जस्तो अलरेडी तयार छ भने त्यो सङ्कलन गरेर मात्रै यहाँहरूलाई पठाउँदा हुन्छ।
ल्याउन सकिन्छ हजुर, एकदम पक्कै पनि। जस्तो कि अरू जिल्लामा धेरै जिल्लाहरूमा छ यो, नभएको होइन। जस्तो कि झापामा पाएको छु मैले, फिदिङमा पाएको छु मैले, काठमाडौँ, ललितपुर, भक्तपुरमा त प्रशस्त पाएको छु मैले होइन। नभएको भने धेरै ठाउँमा पाएको छु, गोर्खामा त पाइएको छौँ हामी। भनेपछि यो प्रायः धेरै जिल्लामा हुन्छ। यो कुनै पनि विदेशबाट ल्याएको बेर्ना अथवा बिउ होइन, आफ्नै हाम्रै गाउँको आफ्नै नेपालको स्थानीय जाति हो यो। यसमा कुनै किसिमको मान्छे अरू कृषकहरूले भन्दाखेरि कुनै विशेष खालको बेर्ना होइन, विशेष खालको बिउ होइन। त्यसो हुनाले हामीले तितेपातीलाई सबभन्दा सहिलो पनि फुल फुल्नु पर्दैन, फल लाग्नु पर्दैन र कुनै पनि असिना पानी किरा लाग्दैन यसलाई। यो यसको पात मात्र सङ्कलन गरेर सुकाएको खण्डमा हामी खरिद गर्छौँ। र यसको लागि चाहिँ यामासे प्रणालीले सधैँ कृषकहरूसँग सम्झौता गरेरै हामी अगाडि बढ्छौँ।
अब व्यावसायिक रूपमा हुन सक्ने सम्भावना त 77 जिल्लामै छ है अहिले।
एकदम मजाले छ। नेपाल यस्तो देश हो कि संसारमा नपाउने जडीबुटी नेपालमा छ। तितेपाती मात्रै होइन, हामी जन्मेको वरिपरिका जति पनि घाँसपात पतिङ्गर छ त्यो हाम्रो लागि भने बनेको हो। यो यस प्रत्येक जडीबुटीमा चाहिँ एउटा व्यावसायिक गुण छ। त्यो गुणको आधारमा हाम्रो शरीरको रोग निको पार्न सक्ने, कुन पात खाँदा कुन झार प्रयोग गर्दा हाम्रो रोग निको हुन्छ बुझेका मात्र छैनौँ हामीले, तर हामीसँग पक्कै पनि त्यो किसिमको जडीबुटी झारपात पक्कै मात्रामा छ।
जस्तो कि मैले अगाडि ओपनिङमा पनि भनेको थिएँ, तपाईँले भनिसक्नु भएको छ, यो मोक्जा बनाउने काम र मोक्जुबोसन पद्धतिको लागि चाहिँ यो प्रयोग हुन्छ र मोक्जा बनाएर चाहिँ यहाँहरूले जापान निर्यात पनि गर्ने गर्नुभएको छ र धेरै कामदारहरू हुनुहुन्छ त्यहाँ, सहयोगी हुनुहुन्छ यहाँहरूको संस्थामा, उद्योगमा चाहिँ उद्योगकै रूपमा चाहिँ एमासो प्राली जुन सीतापाइला चोकबाट अलिकति माथि त्यहाँ चाहिँ रिङ रोडभन्दा करिब 1.5 किलोमिटर जति अगाडि चाहिँ यहाँहरूले त्यो उद्योगकै रूपमा सञ्चालन गर्नुभएको छ। त्यहाँसम्म पुग्दा नपुग्ने मान्छेहरूलाई विश्वास नलाग्ला, त्यहाँ पुगेकोहरूलाई पक्कै पनि थाहा हुन्छ। तर यो मोक्जा बनाउने काममा प्रयोग हुन्छ एकातिर, स्वास्थ्यको हिसाबले जोडिँदा चाहिँ अब जापानसम्म चाहिँ निर्यात गर्नुभएको छ यहाँले, माग दिन प्रतिदिन बढ्दैछ र नेपालको तितेपाती निकै राम्रो रहेछ भन्ने कुराहरू पनि यहाँले गर्नुभएको थियो। अब यो मोक्जुबोसन पद्धतिसँग जोडिएर चाहिँ अहिले निर्यात गर्न कति डिमान्ड छ अथवा चाहिँ कति कारोबार गर्ने गर्नुहुन्छ, जापानलाई चाहिँ कति आवश्यक हुने गर्छ?
होइन, जापानलाई जुन आवश्यक छ त्यो आवश्यक म एकजना व्यक्तिले कहिले पनि पुरा गर्न सक्दिनँ। सम्भवतः नेपालमा म जस्तो 10 जनाले पनि सक्दैन, त्यति ठुलो मात्रामा उसको डिमान्ड छ।
त्यो सप्लाई जम्मै चाइनाबाट भइरहेको हुन्छ। चाइना ठुलो देश हो, यो मोक्जीबेसनको ओरिजिन पनि चाइनाबाटै भएको हो। उनीहरूको व्यवसाय खेती हजारौँ वर्षदेखि पहिले पनि भइरहेको थियो। भनेपछि नेपालले त्यो लेभलमा अहिले तत्काल सक्दैन, जतिसुकै कोसिस गर्नुहोस् हामी सक्दैनौँ अहिले। हाम्रो देशै सानो छ, हाम्रो देशको युवाहरू, गाउँका युवाहरू सबै विदेशमा गएका छौँ, खेती गर्ने मान्छे कोही पनि छैन एक दुई गाउँमा अहिले। तर यसको मतलब हामी असक्षम पनि होइनौँ। एउटा कुरा के छ भने हाम्रो नेपालमा भएका तितेपाती एकदम राम्रो क्वालिटीको छ, राम्रो गुणको छ, जुन चाहिँ हामीले विश्वलाई कम्पिटिसन गर्न सक्छौँ हामी। भनेपछि हामी देशमा उत्पादन भएको मोक्जा चाहिँ राम्रो क्वालिटीको उत्पादन हुन्छ होइन। र हामीले जति उत्पादन गर्नुहोस् जापानलाई पुग्दैन, त्यति धेरै उत्पादन गर्न सक्छौँ हामी।
जस्तो कि बलामी सर, हामीले यो छलफल गर्दै गर्दा धेरै किसानहरूले हेर्नु भएको छ, कन्फ्युजन पक्कै पनि छैन, भ्रम अब छैन, मलाई यो महसुस लाग्छ। अब यति धेरै डिमान्ड छ, त्यहाँ चाहिँ हामीले ग्यारेन्टी चाहिँ बजार लिन्छौँ अथवा चाहिँ तपाईँहरूले सङ्कलन गरेका तितेपातीलाई चाहिँ हामीले खरिद गर्छौँ, किन्छौँ भन्नलाई खासै नौलो कुरा पनि छैन, किनकि माग त्यति धेरै छ, केही मात्रामा मात्रै पुर्याउन सक्नु भएको छ यहाँहरूले।
हजुर, पक्कै पनि हो। अहिले भन्नुहुन्छ भने मैले जापानको माग अनुसार 10% पनि दिन सकेको छैन मैले। उहाँको जापान त्यति धेरै माग छ। अब त्यो मागलाई परिपूर्ति गर्नलाई हाम्रो गाउँघरमा तितपाती सङ्कलन गर्ने मान्छे गाउँघरमा छैन, युवा जनशक्ति विदेशमा छन्। अनि हामीले युवा जनशक्तिलाई नेपालमा गर न भन्दाखेरि त्यो युवा जनशक्ति नेपालमा गर्न चाहँदैनन्। नेपालमा धेरै मात्रामा छ। त्यसैले असीम सर मैले बारम्बार भन्ने गर्छु, तितेपाती नेपालमा नेपालीको युवाहरू खाडीमा जान्छन्, तर नेपालको झाडीमा पैसा छ कि त्यहाँभन्दा बढी कमाउन सकिन्छ, तितेपाती कमाउन सकिन्छ। हेर्नुहोस्, गाउँघरको 20-30 रोपनी जग्गा नभए मान्छे गाउँघरमा कोही पनि छैनन्। यदि 20 रोपनी जग्गामा तपाईँले तितेपाती खेती मात्रै गर्नुभयो भने महिना वर्षको तपाईँ 9-10 लाख कमाउनुहुन्छ।
अब बलामी सर, हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ, हुन त अझै केही समय छ।
हजुर,
हामीले यो समयमा कुराकानी गर्दै गर्दा धेरै किसानहरूले चाख लिएर हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ तपाईँको कुरालाई। मैले अब यहाँसँग जोडिन चाहन्छु, खेती प्रविधि कस्तो छ अथवा चाहिँ दुई तरिकाले गर्न सकिन्छ जस्तो लाग्छ। जस्तो कि एउटा चाहिँ अब तयारी छन् भने हामी सङ्कलन मात्रै गरे पुग्यो, अर्को चाहिँ अलिकति व्यावसायिक मूर्त दिनको लागि, मूर्त रूप दिनको लागि अलिकति अलिक बढी एरियामा चाहिँ फेरि बिरुवाहरू रोपेर पनि गर्न सकिन्छ होला। यो खेती प्रविधिको विषयमा बताइदिनुहोस् न।
यो तितेपाती खेती गर्नु पनि सहिलो छ, त्यो लगानी पनि लाग्दैन। हाम्रो खेतबारीमा पानी नजम्ने खेत बारी, जहाँ पानी जम्यो भने चाहिँ त्यति राम्रो उत्पादन हुँदैन तितेपातीको। पानी नजम्ने खेतबारीमा हामीले बाहिरबाट ल्याएको बेर्नालाई सार्यौँ भने, मलजलको व्यवस्था गऱ्यौँ भने यो 1.5 महिनामा यसको उत्पादन सुरु हुन्छ। अब यसलाई विशेष खालको पनि टेक्नोलोजी चाहिँदैन, अब जस्तै प्लास्टिक हाउस पनि चाहिँदैन र हामीलाई बिरुवालाई आवश्यक पर्ने खालको साधारण मलजल गरे खन्दा खन्दामा सकिन्छ।
हजुर।
तर यसलाई ड्याङ बनाएर रोप्नुपर्ने हुन्छ। प्रत्येक 3-4 फिटको चौडाइको ड्याङ बनाएर हाम्रो रोपेको खन्दामा यो घाँसपात, यो घाँसहरू अनावश्यक घाँस उखालिदिने र मलजल पुर्याइदिने मात्र भयो भने तितेपाती आफै आउँछ। यो जात आफै मिचा प्रवृत्तिको जात हो यो। यसले यो आइसकेपछि अरू आउनु सक्दैन बरु। यो उखालेर फ्याल्न पनि गाह्रो छ यसलाई। गाउँमा किसानहरूले कति फ्याल्छु यो आउँदैन भन्छ, फ्याल्छु यो सकिँदैन यो, मतलब यो मिचा प्रवृत्तिको जात हो, यो आइसकेपछि अब अरू आउँदैन बरु, त्यति सजिलो छ यसलाई।
जस्तो कि अब एउटा माहौल बन्न सक्छ यो कार्यक्रमले पनि, तपाईँको कुराले पनि धेरै युवाहरूलाई अथवा यसमा संलग्न गराउन सके खण्डमा चाहिँ स्वरोजगारका पाटाहरू बाटाहरू पनि हुन सक्छन्, यो एउटा पनि पाटो यो हुनसक्छ भन्ने कुरा पनि रह्यो। अब तितेपाती खेती गर्नको लागि यस्तो लगानी भन्ने पनि हुँदैन होला सायद है।
लगानी धेरै चाहिँदैन, साधारण खन्जोत हो र ल्याएर बेरा सार्ने मात्रै हो। बेर्ना तपाईँको गाउँघरमा पाउनुहुन्छ भने त्यो ल्याएर सार्नुहोस्, यदि पाउँदैन भने हामी निःशुल्क उपचार गराउँछौँ हामी। तपाईँले ओखल्न आउनुहोस्, बेर्ना ओखलेर लानुहोस्, ल ढुवानी खर्चमा तपाईँको खर्च हुन्छ, अन्य त्यस्तो विशेष खालको खर्च केही पनि हुँदैन, जस्ट खन्जोत गर्ने मात्रै तपाईँहरूको खर्च हुन्छ।
अब खेती प्रविधिको विषयमा यहाँले भनिसक्नु भएको छ। अब चाहेको खण्डमा बेर्नाहरू यहाँहरूले उपलब्ध गराउनुहुन्छ अथवा चाहिँ के के प्राविधिक सहयोगहरू यहाँहरूले उपलब्ध गराउनुहुन्छ?
अनि पक्कै पनि सबभन्दा पहिला त तितेपाती सम्बन्धी जति पनि भ्रम छ त्यसलाई चिर्न चाहन्छु म। किसानले के बुझ्नु पऱ्यो भने अहिले परम्परा खेती धान गहुँ मकै खेती मात्रै खेती होइन, हामीले कसरी बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ, बढीभन्दा बढी आम्दानी गर्न सकिन्छ भनेको अहिलेको आवश्यकता हो।
हजुर।
थोरै जग्गामा बढी कसरी उत्पादन गर्न सकिन्छ, कसरी आम्दानी गरिन्छ, कसरी दोहोरो बालीलाई प्रयोग गर्न सकिन्छ, यो चाहिँ अहिलेको किसानमा यति आवश्यक कुराहरू हुन्।
हजुर।
र यसमा म के भन्न चाहन्छु भने अहिलेको किसानहरूलाई तितेपातीको जुन खेती जुन छ, नेपालमा प्रशस्त मात्रामा बाँझो खेतीहरू छन्, बाँझिएका जग्गाहरू छन्, त्यो जग्गालाई किन हामीले प्रयोग नगर्ने र त्यही जग्गाबाट हामीले जुन विदेशमा हामीले लाखौँ रुपियाँ कमाउँछौँ भने आसमा हामी गइरहेको हुन्छौँ, त्योभन्दा बढी आम्दानी तितेपातीबाट गर्न सक्छौँ हामी।
हजुर। हजुर।
यामसी नेपालले तपाईँलाई चाहिने प्राविधिक सहयोग हामी गर्छौँ, कसरी लगाउने, के लगाउने, कसरी यसलाई सिँचाइ गर्ने, कसरी यसलाई हार्भेस्ट गर्ने, हामी सब सिकाउँछौँ, कसरी सुकाउने त्यो पनि हामी सिकाउँछौँ। र हामीले भन्ने गरेका छौँ तितेपातीको पात सानो ठुलो छिप्पिएको कलिलोसँग मतलब छैन, पात भए हुन्छ। हेर्नुहोस्, पातलाई ल्याउनु, सुकाउनुहोस्, कुहिन दिनु भएन, सुकाए पुग्छ। तपाईँले तितेपातीको त्यो प्राइस भन्नुहुन्छ भने 12 महिना एउटै प्राइस हुन्छ, कोही बेलाको कहिले 10 रुपियाँ कहिले 50 रुपियाँ जस्तो हुँदैन, यसमा फ्लक्चुएसन हुँदैन। हामी तपाईँसँग एग्रिमेन्ट गर्छौँ र 12 महिना एउटै भाउमा हामी किन्छौँ।
हजुर।
हजुर हजुर,
हामी अन्तिममा छौँ बलामी सर, लाखौँ दर्शकहरूले किसानहरूले हेर्दै हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
पक्कै पनि मैले बारम्बार भन्ने गरेको कुरा चाहिँ के छ भने तितेपाती यस्तो किसिमको जडीबुटी हो जसले हाम्रो गाउँघरमा रहेको कृषकदेखि लिएर सहरमा रहेका सम्पूर्ण नेपालीहरूलाई यसले आर्थिक तथा सामाजिक स्वास्थ्यमा यसले यो छलाङ मार्नलाई यसले ठुलो हेल्प गर्छ, सहयोग गर्छ। र हामीले यदि तितेपातीको प्रमोसन गर्न सकेन, प्रबन्धन गर्न सकेका खण्डमा देशबाट निर्यात हुने सामान एक किसिमको मोक्जा पनि एकपल्ट एक किसिमको त्यो निर्यात गर्न सक्छौँ हामी, जसले गर्दा चाहिँ विदेशी मुद्रा पनि नेपालमा भित्राउन यसले सहयोग गर्छ र यसले देशको अर्थतन्त्रमा पनि सहयोग गर्नुपर्ने र विशेष गरेर किसानहरूको चाहिँ आय आम्दानीमा अझ थप सहयोग र स्वास्थ्यमा पनि यसले सहयोग गर्छ। त्यसैले सम्पूर्ण किसानहरू, युवा जनशक्तिलाई के भन्न चाहन्छु भने हामीमा खेतबारीमा खेर गएको बाँझिएको जग्गामा चाहिँ कृपया तितपाती लगाउनुहोस्, भएको तितपातीलाई सङ्कलन गर्नुहोस् र थप आम्दानी दिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो सर, हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद तपाईँलाई पनि, यो कृषि टिभीले पनि मलाई यो आफ्नै दुई चार शब्द दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले तितेपाती खेतीको प्रबन्धन साँच्चैकै रूपमा व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ र तितेपाती खेतीका सम्भावना सँगसँगै चाहिँ आर्थिक समृद्धि लुकेको छ तितेपातीभित्र भन्ने कुराको दर्शाउने काम समेत हामीले गरेका थियौँ। आज हामीसँग एमासो प्रणालीका प्रमुख कार्यकारी अधिकृत ईश्वरराज बलामी हुनुहुन्थ्यो। उहाँसँग गरेको कुराकानी सँगसँगै आजको लागि कृषि संवादको समय यति नै र यहाँहरू तितेपातीसँग अथवा चाहिँ तितेपाती खेतीको विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने 9851023904 9851023904मा सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।